नमस्ते, म शेर बहादुर गुरुङ, यो सियारी गाउँपालिका वार्ड नम्बर 6बाट पुनः निर्वाचित भएको छु। सम्पूर्ण वडावासीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले जुन मलाई विजय गराउनको लागि मद्दत गर्नुभयो, उहाँले भोट हाल्नुभयो, उहाँको मतको कदर गर्दै म आज यो विजय भएको छु। तपाईँहरूको मतलाई कदर गर्दै भविष्यमा तपाईँहरूको सेवाको लागि तत्पर रही यो वडालाई अगाडि बढाउनेमा म तयार हुनेछु।
हजुर, यहाँहरूको टिममा को को निर्वाचित हुनुभएको छ, यो सम्बन्धी पनि छोटै जानकारी गराइदिनुहोस् न।
मेरो टिममा महिला सदस्य विष्णु कुमारी रायमाझी, दलित महिला सदस्य राधाकुमारी विक पौडेल र पुरुषमा मणिराम थारू र सन्त बहादुर कुँवर हुनुहुन्छ। हामी पुरै प्यानल टिम नै विजय भएका छौँ। तसर्थ सम्पूर्ण सियारीवासी, यो 6 नम्बर वडावासी जनताहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
यहाँहरू जनप्रतिनिधिको रूपमा अब फेरि हुँदै हुनुहुन्छ होइन, पहिला पनि हुनुहुन्थ्यो, सफल कार्यकाल पनि गरिसक्नु भएको छ, त्यही कारणले गर्दा पनि यहाँहरू पुनर्निर्वाचित हुनुभयो। अब वडा नम्बर 6मा सबैभन्दा पहिला गर्नुपर्ने काम चाहिँ के जस्तो लाग्छ, छोटकरीमा सानो?
म 74 सालको नि निर्वाचित वडा अध्यक्ष हो। 5 वर्ष मैले काम गरेँ, 5 वर्ष जनताको सेवामा लागेँ र म फेरि पुनः निर्वाचित भएको छु। अबका दिनहरूमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटनलाई अगाडि बढाउनका लागि सम्पूर्ण वडामा के कति काम गर्न सकिन्छ, यसरी अब भौतिक पूर्वाधारभन्दा शिक्षा, स्वास्थ्य र कृषिमा बढीभन्दा बढी ध्यान दिनेछु।
गाडीमा बसालौँ।
गरिहालेँ। यसमा लोड।